वेद विक्रय भने के हो त भन्दा वेद पढाइमा बापत तलब लियो भने त्यो वेद पढाएको होइन भनेको छ। सिधै पढाउनुपर्छ ब्राह्मणले भनेको छ। ब्राह्मणले पढाउन पनि सिधै पढाउनुपर्छ। सम्पूर्ण कुराहरू सबै गर्ने ब्राह्मणको अधीनमा छ भनेको छ नि त शास्त्रमा, सबै ब्राह्मणकै अधीनमा छ। त्यसै हुनाले न च सूत्र समभ्यासो वेदानुच्चारयन्त्युतः। त्यसै हुनाले वेद मन्त्रको उच्चारण पनि सूत्रको सन्निकट बसेर उनीहरू के गर्थे, उच्चारण गर्दा पनि उनीहरूलाई पनि ती सन्निकट नजिकै बसेकाहरूलाई पनि वेदको उच्चारण कण्ठै आउँथ्यो। त्यति बेला उनीहरूले के गर्थे, वेद विक्रय गरेका थिएनन्। कारयन्त गृह कृषि गोरक्ष वैश्याच छितामिव भुञ्जते धुरिमेघाश्च कृषाङ्गश्चाप्य जीवन। अब वैश्यहरूले पनि खेतीपाती इत्यादि कर्म गर्थे।